Namaste. Okay, today I'm going to discuss about the very important topic of business management, organizational behavior, organizational culture, principle of management. थुप्रो सब्जेक्टको एकदमै इम्पोर्टेन्ट टपिक भनेको अर्गनाइजेसनल कल्चर हो र यो सबै लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट्सको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ र जुन विद्यार्थीहरू इक्जामको प्रिपरेसनमा हुनुहुन्छ, जुन विभिन्न चाहिँ पढ्दै हुनुहुन्छ, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक हो अर्गनाइजेसनल कल्चर। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा चाहिँ नयाँ विद्यार्थी भाइ बहिनीहरू हुन्छ, नयाँ विद्यार्थी मित्र हुनुहुन्छ र नयाँ स्टेक होल्डर हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। So organizational culture is the set of values, beliefs, attitudes, systems and rules that outline and influences employees' behavior within an organization. यहाँ एक्ज्याक्टली हामीले के बुझ्नुपर्छ भने there are so many types of human resources, diversity of human resources we need in an institution. र प्रत्येक यहाँ चाहिँ काम गर्ने मान्छेको education, values, norms, belief, attitude, perception फरक फरक हुन्छ र त्यो फरक पर्सेप्सन, फरक एटिट्युड भएका विभिन्न ह्युमन रिसोर्सेसलाई चाहिँ अर्गनाइजेसनभित्र अर्गनाइजेसनको कल्चरमा कसरी मिलाउने, कसरी चाहिँ घुलमिल गर्ने र इन्टायरली अर्गनाइजेसनको अब्जेक्टिभ कसरी फुलफिल गर्ने भन्ने कुरो that is very challenging work हो। त्यसैले प्रत्येक इन्स्टिट्युसनले, प्रत्येक अर्गनाइजेसनले, बिजनेसले आफ्नो एउटा कल्चर सेट गरेको हुन्छ र त्यो कल्चर अनुसार विभिन्न मान्छेहरूलाई चाहिँ बाँधेर उनीहरूको अब्जेक्टिभ ड्युटी के हो र कम्पनीको अब्जेक्टिभ, कम्पनीको चाहिँ गोल के हो, मिसन के हो, भिजन के हो, त्यो चाहिँ सजिलैसँग अचिभ गर्न सकिन्छ। सो अर्गनाइजेसनल कल्चर भनेको एकदमै important value set of norms हो। The culture reflects how employees, people, customers, vendors, and different types of stakeholders experience the organization and its brand as well. Okay, the brand value, the value of any institutions, goodwill is totally चाहिँ हाम्रो रिप्रेजेन्ट बाई कल्चर अथवा कल्चर राम्रो छ भने अटोमेटिकली त्यस्ता विभिन्न इन्स्टिट्युसनको चाहिँ भ्यालु, नर्म्स पनि मार्केटमा चाहिँ राम्रो हुन्छ, रिकग्निसन हुँदै जान्छ। सो हामीले सामान्यतया पनि हामीले बोलीचालीको भाषामा पनि के भन्छौँ भने कल्चरै छैन, सिस्टमै छैन, भ्यालु नै छैन, नर्म्स नै छैन भन्छौँ। त्यसैले कुनै पनि मान्छे अथवा कुनै पनि इन्स्टिट्युसन चाहिँ एउटा set of value, set of norms अथवा सेट अफ बिलिभले चाहिँ एउटा रुल रेगुलेसन सिस्टमले चाहिँ चलेको हुन्छ। And organization's culture define the proper way to behave within the organization. The culture consists of shared value and value established by leaders and then communicated and enforced through various methods, ultimately shaping employees' perception, behavior, and understanding. This is very important one. कुनै पनि भ्यालु अथवा नर्म्स, रुल, रेगुलेसन एउटा लिडरले बनाउँछ। कुनै पनि इन्स्टिट्युसनको टप लेभल म्यानेजमेन्टले अथवा बोर्ड अफ डिरेक्टरले एउटा सेट अफ चाहिँ म्यानेजमेन्ट टिमले बनाउँछ र त्यो बनाइसकेपछि त्यसलाई विभिन्न हाम्रा सबओर्डिनेट्सका कम्युनिकेसन गरिन्छ, इन्फोर्स पनि गर्नुपर्ने हुन्छ र अल्टिमेटली त्यसले चाहिँ कुनै पनि इन्स्टिट्युसनमा काम गर्ने इम्प्लोइजको अथवा स्टेक होल्डरको चाहिँ एउटा पर्सेप्सनलाई सेटअप गर्ने काम गर्छ, उहाँहरूको अन्डरस्ट्यान्डिङ के छ त्यो बुझ्ने काम गर्छ, बिहेभियरलाई पनि चेन्ज गराउने काम पनि अर्गनाइजेसनल कल्चरले गर्छ। It depends on the leadership capabilities, capacities and त्यहाँको चाहिँ फ्लो अफ इन्फर्मेसन कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। So organizational culture includes an organization's expectations, experiences, philosophy, as well as the value that guides member behavior, and it expresses in the member self-image, inner working environment, working to conditions, empower गर्छ, interaction with the outside world and future expectations. Culture is based on the shared attitude, value, norms, कल्चरहरू र यो एउटा रिटन स्टेटमेन्ट हो। रिटन पनि हुनसक्छ, चाहिँ अनरिटन पनि हुनसक्छ, लेखेको पनि हुनसक्छ, नलेखेको पनि हुनसक्छ। It depends. त्यसैले it is very very important. यो चाहिँ हाम्रो बिजनेस डिक्सनरीबाट ल्याएको मैले चाहिँ एउटा अर्गनाइजेसनल कल्चरको मिनिङ हो। एकदमै भेग पनि छ, राम्रो पनि छ र यो कुनै पनि इन्स्टिट्युसनले अथवा कुनै पनि इम्प्लोइजले चाहिँ मान्नुपर्ने कुरो हामीले देख्छौँ, किनकि without proper set of standard culture हामी केही पनि गर्न सक्दैनौँ। So organizational culture is the shared value, अघि belief, behavior and assumptions that define the company's unique work environment. It is important one. कुनै पनि प्याराग्राफमा एक एकवटा नयाँ कुरोहरू छ। Unique work environment, essentially its personality, guiding how employees interact, make decisions and approach their work. This is also very important, किनकि कुनै पनि इन्स्टिट्युसनमा, एउटा बिजनेसमा चाहिँ हामीले युनिक वर्किङ इन्भाइरोमेन्ट दिनुपर्ने हुन्छ र त्यो युनिक वर्किङ इन्भाइरोमेन्टले चाहिँ कुनै पनि इन्स्टिट्युसनमा काम गर्ने मान्छेको पर्सनालिटी र उहाँलाई कसरी गाइड गर्ने, कसरी इन्टरेक्ट गर्ने र कसरी डिसिजन पावरमा चाहिँ इम्पावर गर्ने र कसरी राम्रो वर्किङ अप्रोच हामीले बनाउने भन्ने कुरो पनि कल्चरमा डिपेन्ड हुन्छ। So it's the way things get done around here, influencing everything from collaboration and innovation to employees satisfaction, retention, and overall performance, and it's shaped by leadership, history, and daily practices. Yes. अहिले प्रेजेन्ट कन्टेक्स्टमा कुनै पनि कल्चर बनाइसकेपछि त्यो कल्चर चाहिँ इम्प्लोइज फोकस हुनुपर्छ, इनोभेसनमा, इनोभेटिभ वर्कमा अथवा रिसर्च एन्ड डेभलपमेन्टमा त्यो आधारित हुनुपर्छ। इम्प्लोइजलाई रिटेन्सन गर्नु र ओभरअल पर्फर्मेन्स चाहिँ इन्क्रिज गर्ने, it is very very challenging work हो। त्यो च्यालेन्जिङ वर्क पनि it depends on the better good culture of institutions अथवा गुड लिडरसिप र it depends on collaboration, cooperation, integrity हुनुपर्छ र these are very important चाहिँ हाम्रा क्वालिटिजहरू छन्। यसको बारेमा म पछि डिस्कसन गर्ने नै छु। So business leaders are vital to the creation and communication of their workplace culture. However, the relationship between leadership and culture is not one-sided, it is two-sided. While leaders are the principal architect of culture, and established culture influences what kind of leadership is possible. This is said by Sechin 2010 बाट पहिले ल्याएको। This is also very important, किनकि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने रिलेसन मेन्टेन गर्ने, रिलेसन बिल्डअप गर्ने, रिटेन्सन गर्ने, वर्किङ इन्भाइरोमेन्ट राम्रो पार्ने भन्ने कुरो it depends on the culture of institutions. र कल्चर अफ इन्स्टिट्युसनले विभिन्न इम्प्लोइजको मेन्टालिटी चेन्ज हुनसक्छ, सेटिस्फ्याक्सनमा इन्क्रिज गर्न सक्छ, इम्पावर हुने नै भयो, मोटिभेसन हुने नै भयो र बेटर इन्भाइरोमेन्ट पनि क्रिएट हुन्छ, यसमा शङ्कै छैन। So there are so many very very important elements of organizational culture. माथि डिस्कसन पनि भइसकेको छ, त्यही कुराहरू समराइज्ड फर्ममा। Value, mission and vision must be cleared when we want to set organizational culture. अर्गनाइजेसनको value के हो, नर्म्स के हो, उसको मिसन के हो, उसको भिजन के हो, that must be defined before हामी चाहिँ सेटिङ अर्गनाइजेसनल कल्चर। पर्पस के हो त? र अब यो अर्गनाइज कल्चर भनेको it depends on सिचुएसनमा भर पर्छ। विभिन्न डिपार्टमेन्टको कल्चर फरक हुनसक्छ, इन्टायर इन्स्टिट्युसनको कल्चर फरक हुनसक्छ, काम गर्ने बेलामा ग्रुप र टिमलाई हामीले मोटिभेट गर्ने फरक हुनसक्छ। त्यसैले पर्पस के हो, त्यसको अब्जेक्टिभ के हो, गोल के हो, it must be preset of determine हुनुपर्ने हुन्छ। एन्ड then प्रत्येक इन्स्टिट्युसनमा काम गर्ने मान्छेले अनरसिप फिल गर्नुपर्ने हुन्छ, किनकि प्रत्येक मान्छेले म काम गरेको ठाउँ मेरै घर हो, मैले नै गर्नुपर्ने हुन्छ, मेरै लागि रुल बनाएको हो, त्यो रेगुलेसन, त्यो नर्म्स, त्यो कल्चर मेरै लागि हो भन्ने फिल गराउन सक्नुपर्ने हुन्छ। It depends on leadership, it depends on motivational tools and techniques. Then it must be continuity हुनुपर्छ, किनकि एकपटक बनायौँ, त्यसलाई मोनिटरिङ गरेनौँ, त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ भने त्यो इन भेन, वर्थलेस हुन्छ। सो कन्टिन्युटी पनि it is the very important part. Then innovative and risk taking पनि हुनुपर्छ, किनकि त्यो बनाउने बेलामा अघि पनि डिस्कसन भयो, रिसर्च, डेभलपमेन्ट इनोभेटिभ वेमा हुनुपर्छ र रिस्क टेकिङ गर्न सक्ने चाहिँ, रिस्क लिन सक्ने चाहिँ एउटा सिस्टम हामीले बनाउनु पर्ने हुन्छ। त्यही अनुसारको प्रत्येक ह्युमन रिसोर्सेसलाई मोटिभेट गर्ने, इम्पावर गर्ने काम पनि गर्नुपर्ने हुन्छ। Next one, that is recognition and reward. Yeah, it is important one. र हामीले अघि पनि डिस्कसन गऱ्यौँ कि हाम्रो बिजनेसमा काम गर्ने अथवा इन्स्टिट्युसनमा काम गर्ने मान्छे सबैभन्दा इम्पोर्टेन्ट हो, किनकि उहाँहरूले चाहिँ ह्युमन रिसोर्सेसले नै ब्रान्ड भ्यालु इन्क्रिज गर्छ, इमेज इन्क्रिज गर्छ, गुडविल इन्क्रिज गर्छ, त्यसले रेकग्निसन छुट्टै बनाउँछ। त्यसको लागि व्यक्तिको रिकग्निसन र राम्रो काम गर्ने व्यक्तिलाई रिवार्ड एन्ड नराम्रो काम गर्ने पनिसमेन्ट पनि हुनुपर्छ। त्यो कल्चर पनि सेट गर्नुपर्ने हुन्छ। This is also very important component of organizational culture. Next one, effective communication, किनकि हामीले कम्युनिकेट गर्न खोजेका कुनै पनि कुराहरू, कुनै पनि पार्टहरू properly top to bottom, bottom to top चाहिँ इफेक्टिभ कम्युनिकेसन हुनुपर्छ। हामीले बनाएको रुल, हामीले बनाएको नर्म्स चाहिँ प्रोपरली सबैले चाहिँ जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, त्यही अनुसारको फिडब्याक कलेक्सन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि प्रोपरली हामी इम्प्लिमेन्ट गर्न सक्छौँ। Without proper communication we can not do anything in institution. So good leadership ultimately कुनै पनि अर्गनाइजेसनमा लिडरको सबैभन्दा ठुलो भूमिका हुन्छ। त्यसैले कुनै रुल रेगुलेसन सिस्टम बनाउने बेलामा, कम्युनिकेसन गर्ने बेलामा अथवा इम्पावर गर्ने बेलामा अथवा मोटिभेट गर्ने बेलामा, लिड गर्ने बेलामा एउटा लिडरसिपले चाहिँ आफ्नो भूमिका निभाउनु पर्ने हुन्छ। So good leadership is needed. So there are different characteristics of organizational behavior, किनकि सिचुएसन अनुसार फरक पनि हुनसक्छ, डिपार्टमेन्ट अनुसार फरक पनि हुनसक्छ। त्यस्ता कुराहरूलाई हामीले ध्यान दिएर there are so many characteristics. पहिलो भनेको इनोभेटिभ, रिस्क ओरिएन्टेड हुनुपर्छ र हामीले कल्चर बनाउने बेलामा हाम्रो इन्स्टिट्युसनलाई बुस्टअप गर्ने, फ्लोरिस गर्ने र सस्टेनेबल डेभलपमेन्टको लागि हामीले कल्चर बनाउनु पर्ने हुन्छ। त्यो कल्चर सबैलाई ओरिएन्ट हुने गरेर, सबैलाई फिजिबल हुने गरेर बनाउनु पर्ने हुन्छ। सो अटेन्सन टु डिटेललाई प्रिसिजन ओरिएन्टेसन पनि भन्छ। बनाउँदाखेरि top to bottom, bottom to top, detail सबैले बुझ्ने भाषामा, सबैलाई एटेन्सन गर्ने चाहिँ वेमा सबैको लागि एउटै किसिमले हामीले बनाउनु पर्ने हुन्छ। So next one, emphasizes on outcome. No doubt it is achievement oriented भन्छौँ हामीले। र कुनै पनि बिजनेसले किन रुल, किन नर्म्स, किन भ्यालु, किन कल्चर बनाउँछ भने उसले आफ्नो आउटकम, आउटपुट के हो त्यसलाई अचिभ गर्नुको लागि बनाउँछ र त्यो अचिभ गर्नुको लागि प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा इन्भल्भ भएका स्टेक होल्डरलाई हामीले चाहिँ फोकस गरेर त्यो बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि अटोमेटिकली हाम्रो गोल चाहिँ अचिभ हुन्छ। इम्फिसाइजेज अन पिपल, या it is very important. All the culture जति जे छ कसको लागि, इम्प्लोइजको लागि, पिपुलको लागि, विभिन्न कम्पनीमा काम गर्ने मान्छेको लागि बनाइन्छ भने it must be fairness oriented हुनुपर्छ। फेयरनेस हुनु पर्यो, नो बायस, ट्रान्सप्यारेन्सी हुनु पर्यो, ट्रान्सप्यारेन्ट वेमा बनाउनु पर्यो। So then this must be implemented. र हाम्रो अब्जेक्टिभ के हो, हाम्रो कम्पनीको अब्जेक्टिभ के हो, व्यक्तिको अब्जेक्टिभ के हो, मिलाएर चाहिँ कोलाबोरेटिभ वेमा हामी अचिभ गर्न सक्छौँ। This is the next one, team work. Yes, collaboration oriented हुनु पर्यो। एक्लै मान्छेले एक्लै मान्छेको लागि चाहिँ कुनै पनि कल्चर, कुनै पनि नर्म्स, भ्यालु बनाइँदैन, किनकि we need different types of human resources, different types of team चाहिन्छ र त्यो टिमलाई एक ठाउँमा एक ढिक्कामा बाँध्नको लागि we need different types of culture. त्यो कोलाबोरेटिभ इन्टिग्रेटेड फर्ममा सबैलाई राम्रो हुने हिसाबले, टिम बाँध्ने हिसाबले चाहिँ अर्गनाइजेसनको कल्चर सेट गरेको हुन्छ। So next one, that is aggressiveness. यसलाई कम्पिटेटिभ ओरिएन्टेसन पनि भन्छौँ। It is too much huge competition in the market. त्यसैले त्यो मार्केटको कम्पिटिसनलाई कम्पिट गर्नको लागि, राम्रो गर्नको लागि त्यस्तै किसिमले हामीले रुल रेगुलेसन सिस्टम एग्रेसिभनेसमा चाहिँ हामीले रुल बनाउनु पर्छ। Stability, ultimately rule based orientation, stable sustainable development ग्रोथको लागि rules regulation system are very very important हुनुपर्छ। त्यसैले today's my discussion is only concern to organizational culture. यसका इलिमेन्ट्स र यसका क्यारेक्टरिस्टिक्सहरू के हुन् भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि नयाँ मित्रहरू, नयाँ साथीहरू, नयाँ विद्यार्थी मित्रहरू हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला र आफ्नो साथी सर्कलमा सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.